कमेन्ट सब्सक्राइब गरिदिनु ल।
राजेश हमाल किनभने अलिकति मभन्दा अलिकति 2-4 वर्ष जेठोहरू हुन् त। राजेश हमाल, यो भुवन केसी, यो श्रीकृष्ण श्रेष्ठ, यिनीहरूको अब ऊ मरेर गए पनि उसको फिल्म चाहिँ हेर्छु।
फिल्म त छ।
नेपाल आर्मी बन्ने कि इन्डियन आर्मी बन्ने कि ब्रिटिस आर्मी बन्ने के भन्ने?
British army.
British army बन्ने। बाबुको चाहिँ के के बन्छु जस्तो लाग्छ ल भन्नु त?
आर्मी।
आर्मी बन्ने हो? औरे आर्मी बन्यो भने के हुन्छ बाबु?
पैसा कमाउने।
पैसा कमाउने। को हिरो मनपर्छ?
टाइगर श्रफ।
हिरोइन चाहिँ को मनपर्छ?
कोही।
हजुर, अब खै त यस्तोरी राम्रो मान्दिनँ होला भन्ने त लागेको थिएन के अरे। मैले त मेरो कर्तव्य पालना गरिरहेको छु मात्र भन्ने सोच गरिरहेको थिएँ। सानो भए पनि थोरै थोरै भए पनि बाँडीचुँडी खाऊँ भन्ने चाहिँ मन हुन्छ नि। खास हुन्न त्यही पनि जो छ त्यसलाई बाँडेर खाऊँ भन्ने चाहिँ हुन्छ।
मलाई त एकदमैबाट खुसी भएको। म छोराले बुहारीले नानीले मलाई प्यारै गर्छन्।
ल कसलाई दिने होइन? ल
उता यता दाइतिर फर्केर त्यहाँ
ए उताबाट
आमालाई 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 आमालाई।
समात्नुहोस्, होइन आफै समात्नुहोस्, आफै समात्नु, आफै समात्नु, जेबमा राख्नु।
भनेपछि सबैलाई एकदमै राम्रोसँग पढाउनु भयो।
हजुर पढिरहेछन्।
के बनाउने सोच छ भविष्यमा? डाक्टर, केही पाइलट, इन्जिनियर के के भन्छन् नि?
त्यत्रो त बनाउन सकिन्न होला भाइ।
त्यो त सबैको बाबुआमाको चाहना त हुन्छ नि, पढेर ठुल्ठुलो चाहिँ होस् भन्ने हुन्छ होइन। अब
पत्तल जरा जाओस् दुबा चाहिँ जेलले पाथी चाहिँ मौले। आज मेरो मनमर्जी हजुरले गर्नुभयो, हजुरको मनमर्जी विष्णु भगवान्ले गरून्।
को हिरो मनपर्छ?
कोही मन पर्दैन मलाई, ठिकै लाग्छ सब, सब ठिकै लाग्छ, त्यस्तो राम्रो लाग्दैन त्यस्तो।
ए हो र? गीत सङ्गीतहरू सुन्नुहुन्छ कि नै?
सुन्छु, धेरै सुन्दैन।
प्रायः जसो रेस्लिङ नै हो, रेस्लिङ नै हेर्छु।
रेस्लिङ।
बानी लाग्यो कि त्यही रेस्लिङ आयो कि म त खाना नखाएर भए पनि त्यही हेर्ने। र फेरि अब नेपाली हिरो हिरोइनीको तिनीहरूको फिल्म हेर्छु।
भात खाने बेला कस्तो गर्नुहुन्छ, कफी खाने बेला।
दर्शकहरू नमस्कार, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। केही दिन अघि मात्रै मैले एउटा घोराइबाट एउटा भिडियो सार्वजनिक गरेको थिएँ, जहाँ चाहिँ सिरा ओली, धनीराम ओली र रामकुमार बुढा मगरको एउटा प्रेरणादायी कहानी तपाईँहरूले हेरिसक्नु भएको छ र तपाईँहरूले जुन किसिमले उहाँहरूलाई एकदमै राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ, उहाँहरूले गरेको काम एकदमै मन पराउनु भएको छ र धेरैजनाको कमेन्ट हेरिसकेपछि हामीले उहाँहरूको जो सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई पनि आज मिडिया समक्ष ल्याएका छौँ र धेरैजना हुनुहुन्छ उहाँको सन्तान, तर आज चाहिँ घरमा दुईजना मात्रै हुनुहुँदो रहेछ। त्यसैले हामीले दुईजना, एकजना छोरा र एकजना छोरीलाई तपाईँहरू समक्ष यहाँ आज हामी परिचय गराउँदैछौँ। साथै तुलसीपुरको एकजना व्यवसायी शोभा पाण्डेले उहाँहरूको यो भिडियो हेरिसकेपछि उहाँहरूको सम्मानको लागि भन्दै 1500 रुपियाँ उहाँहरूको सम्मानको लागि भनेर मलाई पठाइदिनु भएको छ। त्यो रकम पनि आज मैले बुवा, त्यस्तै दिदी र दाइलाई हस्तान्तरण गर्नेछु र अब म कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। बहिनी नमस्कार, स्वागत छ।
नमस्कार,
नाम के हो?
लहना बुढा मगर,
ए कतिमा पढ्नुहुन्छ?
कक्षा 10मा।
अनि बाबुको नाम के हो?
विष्णु बुढा मगर।
ए कतिमा पढ्नुहुन्छ तपाईँ?
8मा।
8मा। अनि जस्तो बुवा आमाको र हजुरबुवाको भिडियो भर्खरै सार्वजनिक भएको छ युट्युबमा, हेर्नु भएको छ कि छैन तपाईँहरूले?
हेरेको छु हिजो हेरे,
कस्तो लाग्यो भिडियो चाहिँ?
अन्त हाँसी हाँसी
हाँसो लाग्यो? किन हाँसो लाग्यो? राम्रो कुरा छैन र?
छ राम्रो कुरा भने।
राम्रो कुरा छ होइन।
हजुर,
अनि अरू दाइ दिदीहरू चाहिँ कता जानुभएको छ? आज तपाईँहरू दुईजना मात्रै घरमा भेट्यौँ।
कोही कम्प्युटर क्लास जानुभएको छ दाईहरू, अनि दिदीहरू बाहिर गएको छन् मामा घर। त्यस्तै
अनि पढाइ कस्तो छ तपाईँहरूको?
चलिरहेछ, होस्टेल बसेको छु म।
बाबुको चाहिँ पढाइ कस्तो छ?
मेरो पनि राम्रै चलिरहेछ।
राम्रै चलिरहेछ। भनेपछि ओके, म तपाईँहरूसँग एकछिनमा कुरा गर्छु होइन। म दाईसँग चाहिँ अब कुराकानी गर्न चाहन्छु। दाई फेरि स्वागत छ तपाईँलाई।
नमस्कार,
अहिले अब तपाईँको भिडियो हेरिसकेपछि धेरैजनाले एकदमै राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ होइन, धेरैजनाले राम्रो भन्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
खुसी लाग्छ। अब राम्रै काम गरेको रहेछु भन्ने चाहिँ भनौँ न अहिले उसमा आइरहेछ।
जस्तो यो भिडियो सार्वजनिक भइसकेपछि तपाईँहरूलाई बाटोमा हिँड्दा अथवा अन्त कतै जाँदाखेरि केही तँलाई होइन तपाईँलाई यहाँ देखाएको थिएँ अथवा तपाईँको भिडियो हेरेको थिएँ भनेर त्यस्तो केही भन्नुभएको छ कि छैन?
भनेको थियो आज तलतिर चाहिँ इन्टरभ्यू दिनुभएको रहेछ, खुसी लाग्यो भनेर भन्दै थियो एकजनाले, नचिने मान्छेले
नचिने मान्छेले।
भनेको थियो।
तपाईँले के भन्नुभयो?
हजुर भनेर त्यतिकैमा म फर्केर आएँ।
जे होस् खुसी लागिरहेको छ तपाईँलाई?
एकदमै खुसी लागेको छ।
खुसी लागिरहेको छ।
हजुर, एकदम खुसी लागेको छ।
त्यही त, धेरैजनाले चाहिँ तपाईँको पनि एकदमै प्रशंसा गर्नुभएको छ होइन, तपाईँ जस्तो मान्छे एकदमै कमैले मात्र पाउँछन् भनेर पनि कमेन्ट गर्नुभएको छ, तपाईँ साँच्चीकै महान हुनुहुन्छ भनेर कमेन्ट गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
अब के गर्नु हुनैपर्छ, अब एक दिनको चोला हो, अब महान त हुनैपर्छ। हजुर,
दिदी स्वागत छ, नमस्कार।
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
अब धेरै जनाले अब यो भिडियो सार्वजनिक भएपछि धेरैले अझ तपाईँको प्रशंसा गर्नुभएको छ क्या, वा यस्तो बुहारी भनेको यस्तो हो भनेर भन्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, अब खै त यस्तो राम्रो मानिदिनु होला भन्ने त लागेको थिएन के अरे। मैले त मेरो कर्तव्य पालना गरिरहेको छु मात्र भन्ने सोच गरिरहेको थिएँ। खुसी लाग्यो, धेरै खुसी लाग्यो। हजुर, हिँड्दा आज एकजना भाइले पनि बाटोमा चिनेको भाइले हिँड्दा हिँड्दै बोलाएर भन्नुभएको थियो, दिदीलाई युट्युबमा हेरेको थिएँ, कस्तो राम्रो देखिनु भएको थियो भनेर भन्नुभएको थियो। हजुर
अनि एकजनाले पनि कमेन्ट चाहिँ गर्नुभएको रहेछ, जस्तो मेरो पुरानो घरबेटीहरू हुनुहुन्छ, एकदमै महान हुनुहुन्छ, साँच्चीकै उहाँहरू एकदम राम्रो हुनुहुन्छ, पहिला म बस्दा पनि एकदमै राम्रो व्यवहार गर्नुहुन्थ्यो भनेर भन्नुभएको छ, को हुनुहुँदैछ उहाँहरू चाहिँ?
हजुर, धेरै धेरै बस्नु भएको थियो कि भाडामा, अब याद चाहिँ भएन, त्यत्रो वर्षमा धेरैजना फेरिनु भएको थियो, याद भएन भाइ कुन चाहिँ। हजुर, जसले सम्झिनु भएको छ त्यहाँलाई हामीले पनि अब नम्बर सम्बर उ गरेपछि अब फोनमा बोलाउँला नि,
धेरैजनाले चाहिँ जस्तो तपाईँहरूको नम्बर खोजिरहनु भएको छ होइन, नम्बर तपाईँहरूको नम्बर भइदिए हामी चाहिँ उहाँ परिवारलाई भेट्न चाहन्छौँ, अनि बुवालाई भेट्छौँ, दाइलाई भेट्छौँ होइन, तपाईँलाई पनि भेट्छौँ भन्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
भेटौँला। खै भाइ, अब उहाँहरूलाई राम्रो लाग्यो, त्यो उहाँहरूलाई धेरै धेरै धन्यवाद। किन आफूलाई त खासै के गरेको छु र भन्ने जस्तो लाग्छ, के गरेको छु र मेरो कर्तव्य हो भन्ने त्यस्तो लाग्छ। त्यस्तो ठुलो कुरा मानेको थिएन मैले, खुसी लाग्यो।
धेरैले चाहिँ अब यो मैले चाहिँ नेपालमा पहिलोपटक नै देखेँ, यस्तो धेरै माया त कसैले कसैलाई गर्दैन, अनि धेरै यो त पहिलोपटक देखेँ मैले, लामो समय भयो मैले भिडियो हेर्न थालेको, तर यस्तो राम्रो भिडियो मैले कहिले पनि देखिनँ, मेरो आँखाबाट आँसु आयो भनेर पनि भन्नुभएको छ क्या उहाँहरूले पनि। तर आफूलाई चाहिँ के गरे जस्तो लाग्दैन तपाईँहरूलाई?
हजुर, आफूलाई त यो हाम्रो कर्तव्य हो, अब त्यस्तै लाग्दैन। त्यस्तो मैले केही न के के न गरेको छु त्यस्तो, म अब सबैजनाले लाइक गरिदिनु होला, यस्तो राम्रो मन पराइदिनु होला भन्ने चाहिँ मैले सोचेको थिएन, सोचेँ।
तपाईँले त आफूले गरिरहेको जे हो त्यही भन्नुभयो होइन?
हजुर, यो युट्युबमै देखाइदिनु हुन्छ होला भन्ने पनि थिएन, म त पत्रिकामा आउने होला यत्तिकै त्यति मात्र होला भन्ने।
तपाईँलाई अप्ठ्यारो त लागेको छैन हामीले युट्युबमा देखाउँदा?
अप्ठ्यारो लागेको छैन भाइ, के अप्ठ्यारो त, गलत
त्यही त, पिर त मान्नु भएको छैन।
भएको चिजलाई किन पेर्नु?
छैन छैन, गलत कुरा देखाइदिनु भएको भए पो, नगरेको काम किन देखाइदिनु भयो भन्ने, उहाँ हजुरहरूले देखाइदिनु भयो त्यो छुट्टै कुरा, नत्र आधीभन्दा पनि बढी मान्छेलाई थाहा छँदैछ कि हाम्रो बारेमा।
फेरि तपाईँहरूको यो कुरा आइसकेपछि त धेरैले अब सिक्ने पनि त मौका पाउनुभयो। सिक्ने मौका भन्दा पनि जस्तो धेरैजनाले चाहिँ अब आफ्नै बुवा आमालाई जस्तो वृद्धाश्रम पठाइरहँदाखेरि तपाईँहरूले यस्तो राम्रो काम गरिरहँदा उहाँहरूलाई त मनमा चिसो पस्यो नि त एक किसिमको होइन?
त्यो पस्नेले पस्छ कि र भाइ, नपस्नेले पस्दैन। अब अहिले पनि हाम्रो च्याउखितेको छेउमा एउटा बुढो चौधरी दाई हुनुहुन्थ्यो, बुहारीहरूले भित्र पस्न नदिएर यस्तो चिसोमा जाडोमा कामिराख्नु भएको थियो। मैले धेरै टाइमसम्म हेरिराखेँ। त्यस्तो ठाउँ ठाउँ त्यस्तो भइरहेको छ त्यहाँ, हाम्रो दुःख लाग्छ कि त्यसरी देखेँ, खोकिराख्नु भएको छ त्यहाँ, चप्पल छैन, बाहिर गएर अलिकति खाएर आउनु भएको छ के अरे, त्यो कामिराख्नु भएको छ, खोकिराख्नु भएको छ, बुहारीहरूले भित्र ढोका खोल्दैनन् कि, त्यो पेटीमै बसिराख्नु भएको छ अझै पनि।
त्यस्तो छ है।
हामी आउँदासम्म पनि त्यही बाहिर पेटीमा बस्नुहुन्छ, त्यस्तो हुन्छ।
त्यही त, अब खास गरी अझै केहीले के भन्नुभएको छ भन्दाखेरि वास्तवमा दाइ पनि मगर, तपाईँ पनि मगर होइन, मगरहरूको साँच्चीकै यो मन चाहिँ साँच्चीकै ठुलो हुन्छ, मगर भएको हुनाले चाहिँ हो साँच्चीकै भएको मन, मगरहरूको मन चाहिँ ठुलो हुन्छ, दयालु हुन्छ भन्नुभएको साँच्चीकै हुन्छ होला है
हुन्छ भाइ, त्यो त हुन्छ हुन्छ, सानो भए पनि थोरै थोरै भए पनि बाँडीचुँडी खाऊँ भन्ने चाहिँ मन हुन्छ नि।
मगरहरूको मन।
खास हुन्न त्यही पनि जो छ त्यसलाई बाँडेर खाऊँ भन्ने चाहिँ हुन्छ।
ओके, म अब बुवासँग कुरा गर्छु। बुवा नमस्कार तपाईँलाई फेरि।
नमस्कार नमस्कार।
अब हामीले यहाँबाट अस्ति भिडियो तपाईँको लग्यौँ होइन, लगेर इन्टरनेटमा हाल्यौँ। इन्टरनेटमा हालेपछि धेरैजनाले नेपालको मात्र नभएर बाहिर बस्नेले पनि हेर्नुभयो, धेरैले राम्रो भन्नुभएको छ तपाईँलाई अनि तपाईँको बुहारीलाई, दाईलाई। के भन्नुहुन्छ तपाईँले?
मलाई त जम्मैबाट खुसी भएको।
खुसी हुनु।
म छोराले बुहारीले नानीले मलाई प्यारै गर्छन्। अनि यो बेला यो खा, यो बेला यो खा भन्ने। अनि मलाई त आमा शरीरका बाबु शरीरका छोराबुहारी छन्। नान्थेन त्यस्तै बाजे कहाँ गएछ यो बेला खाने पकाउँछ भन्ने बाजे खोजिरहन्छन्।
तपाईँको सबभन्दा प्यारो नाति नातिना चाहिँ को हो? सबै प्यारो हो कि एकजना कोही छ?
सबै प्यारै मेरोले एकदम जम्मैले मलाई प्यारै गर्छन्, जम्मै प्यारै छन्, सबैजना प्यारो।
सबैजना प्यारो लाग्छ नि। ठिक छ। अलि चिसोले अलि चिसो लागिरहेछ, अलि ख्याल गर्नु होला है। हुन त ख्याल गर्ने बुहारी हुनुहुन्छ, दाइ हुनुहुन्छ होइन, आफू पनि ख्याल गर्नु पर्यो।
ठिकै हो हजुर।
अनि वृद्ध भत्ता पाइरहनु भएको छ कि छैन?
पाइएको छ।
पाइरहनु भएको छ। ठिक छ। ल, अब जस्तो तपाईँहरूको सन्तानहरू 8 जना हुनुहुन्छ भन्नुभएको थियो है दिदी। अनि आज जस्तो नानी उता 2जना नानी बाबु हुनुहुँदैछ होइन, उहाँ चाहिँ कस्तो उता दाइतिर हो कि तपाईँतिर?
हजुर हजुर, दाइतिरको दुई भाइ बहिनी दाइतिरको। हजुर
भनेपछि अब त्यो एउटा भनाइ मात्र भयो, तर अब तपाईँकै सन्तान त्यस्तो केही पनि छैन।
हजुर हजुर हो
सानी नानी फुच्ची थिइन् नि अस्ति, कहाँ छिन्?
हजुर। त्यो कहाँ गए?
त्यो अहिले भर्खर आएको थियो, त्यो चटपटी किन्न जान्छु भनेर कता गयो कता
चटपटी खान जान्छु भनेर गएको के रे भाइ, कहाँ गए? त्यो घरमा बस्दैन, डुलिरहेको छ नानी त।
ओके, यो कुराकानी अलि हामी थोरै यसपछि थोरै कुराकानी गर्छौँ। तुलसीपुरबाट एकजना व्यवसायी हुनुहुन्छ। अस्ति ठ्याक्कै हाम्रो चिया खाँदाखेरि ठ्याक्कै तपाईँहरूको यो भिडियो हेरिरहनु भएको रहेछ उहाँले। भिडियो हेर्दै गर्दाखेरि एकदमै तपाईँलाई अझ विशेष गरी बुवालाई तिनैजनालाई बराबर उहाँले चाहिँ सम्मान, मेरो धेरै सम्मान छ भनेर भन्नु, अहिले फोन लगाइदिनुहोस् भन्नुहुन्थ्यो। अब मैले कहाँबाट म नम्बर थिएन होइन, तपाईँहरूको फेरि फोन नलाग्ने, त्यसपछि यहाँ टोल विकास संस्था अध्यक्ष कसको नम्बर ल्याएको थिएँ त्यो पनि कता डिलिट भएछ। त्यसपछि उहाँले चाहिँ दिदीको सम्मानको लागि र बुवालाई केही होला भनेर चाहिँ मसँग 1500 रुपियाँ पठाइदिनु भएको छ। त्यो रकम चाहिँ नानी अथवा बाबुले आज अथवा कसलाई दिने हो होइन, त्यो रकम चाहिँ हस्तान्तरण गरिदिँदा हुन्छ। मसँग 1500 रुपियाँ चाहिँ उहाँले पठाइदिनु भएको थियो।
किन पठाइदिनु भयो होला? पैसा पर्दैन,
उहाँले सम्मानको लागि बुवालाई केही होला होइन, बुवाको लागि होला भनेर हो होइन।
पर्दैन, पैसा पर्दैन भाइ, पैसा
अब त्यो सम्मानको लागि हो दिदी, यो सहयोग होइन, सम्मानको लागि हो। तपाईँले त्यसरी नकारात्मक नसोचिदिनु होला। त्यही भएर म पनि तपाईँलाई आफ्नो हातले दिँदिनँ, किनभने आफ्नै छोरा छोरीकै हातले तपाईँलाई दिन लगाउँछु। कसले दिन्छ? ल ल ल, कसलाई दिने होइन?
किस्मत
ल
यता यता दाइतिर फर्केर त्यहाँ
उता ए उतापट्टि समात्नुहोस्, होइन आफै समात्नुहोस्, आफै समात्नु, आफै समात्नु, जेबमा राख्नुहोस्।
आमालाई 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 आमालाई
आशीर्वाद दिनुहोस् जसले खर्च पठाइदिनु भएको छ।
ल, उहाँ पठाउने चाहिँ शोभा पाण्डे भन्ने हुनुहुन्छ, तुलसीपुरमा व्यवसाय गर्नुहुन्छ क्या, यसो कस्मेटिक होलसेल गर्नुहुन्छ। एकजना उहाँ पनि एकदमै राम्रो बुहारी हुनुहुन्छ क्या। अनि उहाँले सबै तपाईँहरूको भिडियो हेरेर रुनुभयो अरे उहाँ। अनि त्यही भएर यस्तो सम्मानको लागि हो, यो सहयोग होइन, सम्मानको लागि हो तपाईँहरूलाई होइन। त्यस कारण के भन्नुहुन्छ उहाँले?
आकाश जाओस् पत्तल जरा जाओस् दुबा चाहिँ जेलले पाथी चाहिँ मौले आज मेरो मानमर्जी हजुरले गर्नुभयो, हजुरको मानमर्जी विष्णु भगवान्ले गरून्।
आशीर्वाद दिनुभएको
उता पसलेले पठाइदिए अरे पैसा
होला।
तुलसीपुरबाट बुवालाई भनेर पठाइदिनु भएको अरे एकजना बहिनीले।
तुलसीपुरबाट।
अनि एकजना विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको बुहारी होइन छोराको नम्बर मागिरहनु भएको छ, भेटेपछि म त्यो यदि नम्बर पाएपछि नेपाल फर्केपछि आउँछु, भेट्छु, बुहारीलाई भेट्छु, छोरालाई भेट्छु पनि भन्नुभएको छ क्या। अब कहिले आउनुहुन्छ तपाईँहरूको नम्बर लिएपछि म दिन्छु, उहाँहरू आउनुहुन्छ होला है, भेट्नु होला है।
हजुर
हजुर हजुर,
कहिले आउने हुन् त्यो थाहा छैन, थाहा छैन।
थाहा छैन, तर धेरैजनाले राम्रो भन्नुभएको छ है।
बेस भयो, बेस भयो, धेरै धेरै भने बेस हुन्छ।
सबैजनालाई आशीर्वाद दिने, बुढाबुढी मान्छेको आशीर्वाद लाग्छ नि।
अब म नानी बाबुसँग थोरै कुरा गर्छु। त्योभन्दा पहिला चाहिँ तपाईँहरूको अरू छोराछोरी चाहिँ कता कहाँ जानुभएको छ, कतिमा पढ्नुहुन्छ त्यो भनिदिनुहोस् न है तपाईँ।
छोराछोरीहरू त्यही मेरो ठुलो नानी 12मा, ठुलो बाबु 13मा, अनि यो यिनी नानी उहाँको छोराछोरीहरू ठुलो नानी 12मा, यो नानी 10मा अनि यताको बाबु 8मा अनि हाम्रो सानो नानी 5मा।
भनेपछि सबैलाई एकदमै राम्रोसँग पढाउनु भएको।
हजुर पढिरहेछन्।
के बनाउने सोच छ भविष्यमा? डाक्टर, केही पाइलट, इन्जिनियर के के भन्छन् नि?
त्यत्रो त बनाउन सकिन्न होला भाइ, त्यति ठुलो बनाउन सकिन्न, अलि जस गरी खाने चाहिँ गराउने कोसिस गरिरहेछ। हजुर गरी खान सक्ने त्यो चाहिँ सकिन्न। त्यत्रो डाक्टर पाइलट त कहाँ बनाउन सकिन्छ भाइ, अब यत्रो बच्चाहरूलाई अब सकिन्न, त्यो त सकुन्जेल चाहिँ पढाइन्छ अलि, उनीहरूले गरी खाने भोलि केही जागिर सागिर खानेसम्म बनाउने सोच छ।
ओके दिदी, धेरै धेरै धन्यवाद तपाईँलाई होइन, एकदम धेरै धन्यवाद।
हजुर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, घरिघरि दुःख गर्नुभएको छ हाम्रो लागि।
ठिक छ, बुवालाई पनि धेरै धेरै धन्यवाद है, र आफ्नो ख्याल गर्नुहोला। दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ है। के भन्नुहुन्छ अन्तमा, के भन्नु त?
जो छन् जो भए पनि मेरो सेवा गर्ने छोरा छन्, बुहारी छन्, नानी छन्, सेवा गरिरहेका छन्। मलाई हजुरले पनि गर्नुभयो सेवा, अनि सबको सेवा गर्ने मनमर्जी सबैले गर्नुभयो।
रामदाई, जस्तो अहिले नानी बाबुहरूको पढाइ चाहिँ कस्तो चलिरहेछ, के के गर्दैछन् नानी बाबुहरूले?
अहिले राम्रै छ क्यार, कोही चाहिँ अब उहीँ ट्युसनै पढ्छन्, कोही अब यहीँबाट पढ्न गइरहेछन् क्यार, राम्रै छ पढाइ।
केही भविष्यमा केही हुन्छ नि, हरेक बाबु आमाको सपना त हुन्छ यस्तो बनाउने उस्तो बनाउने भनेर, तपाईँहरूको चाहिँ केही सपना छ बाबु नानीले यस्तो गर्दै हुन्थ्यो भन्ने केही सपना छ कि छैन?
त्यो त सबैको बाबुआमाको चाहना त हुन्छ नि, पढेर ठुल्ठुलो चाहिँ होस् भन्ने हुन्छ होइन। अब पढेर चाहिँ हुने नहुने त पढ्नेको हातमा हुनु पर्यो। अब तिनीहरूले राम्रोसँग पढिदियो भनेपछि अब नदुलेर राम्रोसँग चाहिँ अब अलि माथि गइदियो भने त्यही राम्रो लाग्छ मलाई।
नानु, सुन्नुभयो बाबाको कुरा?
हजुर।
भविष्यमा के बन्ने सपना छ?
खै सर थाहा छैन मलाई त।
थाहा छैन? बाबुको चाहिँ के बन्छु जस्तो लाग्छ ल भन्नु त?
आर्मी।
आर्मी बन्ने हो? लाउरे आर्मी बन्यो भने के हुन्छ बाबु?
पैसा कमाउने।
पैसा कमाउने। नेपाल आर्मी बन्ने कि इन्डियन आर्मी बन्ने कि ब्रिटिस आर्मी बन्ने, के भन्ने?
British army.
British army बन्ने। ल ठिक छ, ब्रिटिस आर्मी बन्ने होइन, देशको सेवा गर्ने, त्यही होला होइन। अनि नानुको चाहिँ किन अहिलेसम्म के गर्छु भन्ने किन केही थाहा छैन?
नै सर थाहा छैन।
ए, कस्तो फिल्महरू त हेर्नुहुन्छ होला होइन?
हेर्छु।
को हिरो मनपर्छ?
कोही मन पर्दैन मलाई, ठिकै लाग्छ सर, सब ठिकै लाग्छ, त्यस्तो राम्रो लाग्दैन त्यस्तो।
ए हो र? गीत सङ्गीतहरू सुन्नुहुन्छ कि नै?
सुन्छु, धेरै सुन्दैन।
बाबुले चाहिँ फिल्महरू हेर्छ कि नै?
फ्री फायर खेल्छ।
को हिरो मनपर्छ?
टाइगर श्रफ।
हिरोइन चाहिँ को मनपर्छ?
कोही
नेपाली चाहिँ मनपर्छ कि पर्दैन?
नेपाली मैले फिल्मै हेरेँ।
हो र?
चिन्दै चिन्दैन धेरै।
ए नानुले चाहिँ हेर्छ कि हेर्दैन?
नै नेपाली फिल्म धेरै हेर्दैन, तमिलहरू त्यस्तोहरू हेर्छन्।
तमिलहरू जस्तो दाइको पालामा त राजेश हमालहरूको फिल्म होइन, पहिला पहिला भुवन केसीहरूको फिल्म आउँथ्यो, नानी बाबुहरूले त फिल्मै हेर्दो रहेछ त। तपाईँले चाहिँ प्रायः जसो फिल्महरू कसको फिल्म हेर्नु भएको छ
त्यही त फिल्म प्रायःजसो म प्रायःजसो रेस्लिङ नै हो,
Wrestling wrestling wrestling.
है?
रेस्लिङ नै हेर्छु। बानी लाग्यो कि त्यही रेस्लिङ आयो कि म त खाना नखाएर भए पनि त्यही हेर्ने। र फेरि अब नेपाली हिरो हिरोइनीको तिनीहरूको फिल्म हेर्छु।
भात खाने बेला कस्तो गर्नुहुन्छ, कफी खाने बेला।
नेपाली
हजुर, राजेश हमाल किनभने अलिकति मभन्दा अलिकति 2-4 वर्ष जेठोहरू हो नि त।
दही के भन्छ
राजेश हमाल, यो भुवन केसी, यो श्रीकृष्ण श्रेष्ठ, यिनीहरूको अब ऊ मरेर गए पनि उसको फिल्म चाहिँ हेर्छु।
फिल्म त छ,
पुरानो फिल्म।
दिदीलाई चाहिँ म यहीँबाट सोध्छु है, लास्ट क्वेसन है, दिदीले चाहिँ के हेर्नुहुन्छ एकदम बोर लाग्यो भने होइन, के हेर्नुहुन्छ?
म बिग बस र दोहोरी हेर्छु।
सिरियल धेरै।
दोहोरी हेर्नुहुन्छ?
हजुर
बिग बस।
कमला घिमिरेको दोहोरी पनि हेर्नु है सानो।
हेर्छु, हेरेछु। हजुर हजुर हेरेछु।
ल एकदमै धेरै रमाइलो कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है सबैजनालाई।
तपाईँलाई पनि धेरै धन्यवाद र हामीलाई हेर्ने दर्शकहरूलाई पनि धेरै धेरै चाहिँ धन्यवाद।
सबलाई धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल।
ल धन्यवाद। नानी बाबु केही भन्नु छ अन्तमा?
के भन्ने छैन, त्यही लाइक गरिदिनु ल।
बाबु
भन न।
केही नै।
ल धन्यवाद सबैलाई। ल नमस्कार।
नमस्कार नमस्कार।